जय मसीह। म सिल्भनस तामाङकोबाट सम्पूर्ण नेपालमा हुने प्रभुका छोराछोरीहरूलाई विशेष गरिकन म तपाईँको अगाडि उपस्थिति यसकारण छु कि फेरि पनि काठमाडौँको गोदावरीमा हामी अक्टोबर महिनामा तपाईँको स्क्रिनको अगाडि आइराखेको छ। त्यो डेटहरूको समयमा हामी आइराखेका छौँ। किन आउँदैछौँ भनेदेखिलाई नि बाइबलले यसरी भन्छ, हितोपदेश 19:21 मानिसको हृदयमा धेरै योजना रहन्छ तर प्रभुको उद्देश्य विजय रहन्छ। मानिसको हृदयमा थुप्रो योजना। मेरो प्रियहरू, आज जवान छोराछोरीहरू तपाईँ कुन योजनामा कुन कुरामा अड्किराख्नु भएको छ? के संसारको योजना पुरा गर्नमा तपाईँ लागि पर्नुभयो या परमेश्वरको योजना पुरा गर्नको निम्ति जुन उद्देश्यको साथमा हामी यस पृथ्वीमा आयौँ, हामी परमेश्वरको उद्देश्य पुरा गर्नको लागि छौँ या अन्धकारको संसारको? यदि आज तपाईँको जीवनमा उद्देश्यविहीन भएर जिराख्नु भएको छ, तपाईँलाई थाहा भइराखेको छैन तपाईँ कुन कुराको निम्ति बनिनु भयो भने कुन कुरा चाहिँ परमेश्वरले तपाईँको जीवनमा चाहन्छ भन्ने कुरा तपाईँ अन्यलमा हुनुहुन्छ, सायद बन्धनमा हुनुहुन्छ, सायद पीडामा हुनुहुन्छ, सायद कष्टमा हुनुहुन्छ, सायद जीवनमा बाटो नदेखिकन अल्मलिरहनु भएको हो भनेदेखिलाई यसपालिको जोसा क्याम्प मिटिङमा तपाईँलाई यो कुरा भन्न चाहन्छु, आउनुहोस्। स्वर्गीयले तपाईँको नक्सा बोकेको छ अनि स्वर्गीयको नक्सालाई जसै तपाईँले समात्नुहुन्छ, तपाईँको जीवन हुन लागेको हरेक घटनालाई नि तपाईँले सजिलो प्रकारले बुझ्न थाल्नुहुन्छ। किनभनेदेखिलाई जब हामी मोसाको जीवन हामी हेऱ्यौँ भनेदेखिलाई नि मोसालाई हामी हेर्छौँ अनि मोसाले नि जब सेना पर्वत पनि परमेश्वरको उपस्थितिमा आयो अनि उसले के कुरा पायो भनेदेखिलाई नि उसले नि प्रस्थान 25:9 हामी हेऱ्यौँ भनेदेखिलाई मैले तँलाई देखाउने नमुना बमोजिम तैँले पवित्र स्थान र त्यसको सबै सामानहरू तैँले बनाउनु। 25:40 यसरी भन्छ, पर्वतमा तँलाई देखाएको नमुना बमोजिम तैँले होस गरी ती बनाउनु। मोसालाई जुन कुरा पृथ्वीमा बनाउनको निम्ति दिए परमेश्वरले नक्सालाई दिनुभयो। आज यस पृथ्वीमा हुने हरेक घटना परमेश्वरको नक्साभित्र छ। तपाईँको परिवारको नक्सा छ मेरो प्रियहरू, तपाईँको आफ्नो निजी जीवनको नक्सा छ, तपाईँको मण्डलीको नक्सा छ। यस संसारको परिवर्तन हुने नक्सा कसै व्यक्तिसँग छ भनेदेखिलाई उहाँ व्यक्तिको नाउँ चाहिँ नासरतको येशू ख्रीष्टको हातमा छ। हामी त्यो मिटिङमा तपाईँलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, पीडालाई त्यागिदिउँ, कष्टलाई फ्याँकिदिउँ अनि जसै यसमा नि तपाईँ आउनुहुन्छ नि तपाईँले परमेश्वरको आत्माको शक्तिशाली उपस्थितिलाई महसुस गर्नुहुनेछ। त्यति मात्र होइन, तर तपाईँको जीवनमा नि हराएको उद्देश्यलाई फेरि पनि तपाईँले पाउनुहुनेछ अनि ख्रीष्टमा नयाँ भइकन तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। म तपाईँलाई आह्वान गर्न चाहन्छु, म तपाईँलाई गोदावरीमा निम्न ठेगाना, निम्न डेट अनि शुल्कहरू तपाईँको स्क्रिनमा आइराखेको छ। म तपाईँलाई गोदावरीमा भेट्नेछु। जय मसीह।